हे मलाई भनी बरै मन पर्ने मगर्नी, मगर्नीले बरै केही वास्ता नगर्ने।
हे राम्रै रहेछ बरै बोली र व्यवहार, मगर्नीलाई बरै आइलाए नेवार।
हे तिमीले मलाई बरै मन परे जस्तो छ, धादिङको बरै आँटेर कस्तो छ।
हुन्थ्यो हुन बरै माया जाल बुन्न, रूप हेरेर बरै चरित्र थाहा हुन्न।
ए पाउन पाँच बरै अगार खाउला, पिर्न गएर बरै मैले नि सघाउला।
हे मैलाई पर्ला बरै घर धन्दा पिर, डुल्नी हौला बरै तिमी त गाउँतिर।
हे तिनतले घर बरै कौसीमा बसौली, ऐना हेर्दै बरै लिपस्टिक घसौली।
हे बिहान छिटै बरै सक्दिन उठ्नलाई, पछि फेरि बरै पाउँदैनौ कुट्नलाई।
हे मलाई भनी बरै मन पर्ने मगर्नी, मगर्नीले बरै केही वास्ता नगर्ने। हे मलाई भनी बरै मन पर्ने मगर्नी, मगर्नीले बरै केही वास्ता नगर्ने। ए जवानीको बरै बिजली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए जवानीको बरै बिजली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो। स्याबास।
हे राम्रै रहेछ बरै बोली र व्यवहार, मगर्नीलाई बरै आइलाए नेवार। राम्रै रहेछ बरै बोली र व्यवहार, मगर्नीलाई बरै आइलाए नेवार। जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो।
हे भएको छैन बरै पिरती नलाई त, पहिलेदेखि बरै मन पर्थ्यो मलाई त। भएको छैन बरै पिरती नलाई त, पहिलेदेखि बरै मन पर्थ्यो मलाई त। ए जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो। स्याबास स्याबास।
हे कहाँ बसेर बरै थ्यौ र के गरेको, आजै त हौ बरै मेरो छेउ परेको। कहाँ बसेर बरै थ्यौ र के गरेको, आजै त हौ बरै मेरो छेउ परेको। जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। हे मन उडेर बरै कहाँ गयो कहाँ गयो।
हे मगर्नीको बरै मन लाग्थ्यो बन्नलाई, सकेका थिएन बरै पहिला त भन्नलाई। मगर्नीको बरै मन लाग्थ्यो भन्नलाई, सकेका थिएन बरै पहिला त भन्नलाई। ए जवानीको बरै बिचली भयो, यही कुरा गरे, बुढी कन्या बरे बसेको छौ अरे। साथीभाइले बरे यही कुरा गरे, बुढी कन्या बरे बसेकी छौ अरे। ए जवानीको बरे बिचली भयो, मन उडेर बरे कहाँ गयो कहाँ गयो। ए जवानीको बरे बिचली भयो, मन उडेर बरे कहाँ गयो कहाँ गयो। ए मन उडेर बरे कहाँ गयो कहाँ गयो।
हे जस्तो तस्तो बरै हैन मन पर्ने, आँट भएको बरै कोही भए बे गर्ने। जस्तो तस्तो बरै हैन मन पर्ने, आँट भएको बरै कोही भए बे गर्ने। जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो।
हे तिमीले मलाई बरै मन परे जस्तो छ, धादिङको बरे आँटेर कस्तो छ। तिमी मलाई बरै मन परे जस्तो छ, धादिङको बरै आँटेर कस्तो छ। ए जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो। स्याबास।
हुन्थ्यो हुन बरै माया जाल बुन्न, रूप हेरेर बरै चरित्र थाहा हुन्न। ए हुन्थ्यो हुन बरै माया जाल बुन्न, रूप हेरेर बरै चरित्र थाहा हुन्न। जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो।
हे पिरतीको बरै खेलौँ न खेल, नेवार केटो बरै गर्दैन जाल झेल। पिरतीको बरै खेलौँ न खेल, नेवार केटो बरै गर्दैन जाल झेल। ए जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो। स्याबास।
हे जाने छैन बरै संस्कार नि जान्न, गाह्रो होला बरै नेवारको घर धान्न। जाने छैन बरै संस्कार नि जान्न, गाह्रो होला बरै नेवारको घर धान्न। जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो।
हे जान्नु पर्छ बरै माया जाल बुन्न, यो पाराले बरै कहिले नि बे हुन्न। जान्नुपर्छ बरै माया जाल बुन्न, यो पाराले बरै कहिले बे हुन्न। जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो। हुर्रा स्याबास।
हे गाह्रो होला बरै नेवार सपरी, ए खाना पाक्छ बरै नेवारको घरमा के 220 थरी। गाह्रो होला बरै नेवार सपरी, खाना पाक्छ बरै 220 थरी। जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ
पाउन पाँच बरै अगार खाउला, पिर्न गएर बरै मैले नि सघाउला। पाउन पाँच बरै अगार खाउला, पिर्न गएर बरै मैले नि सघाउला। ए जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो। स्याबास।
हे मैलाई पर्ला बरै घर धन्दा पिर, डुल्नी हौला बरै तिमी त गाउँतिर। पर्ला बरै घर धन्दा पिर, डुल्नी हौला बरै तिमी त गाउँतिर। जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो।
हे अरूसँग बरै जिस्किँदै जिस्किन्न, बेगरेसी बरै घरबाटै निस्किन्न। अरूसँग बरै जिस्किँदै जिस्किन्न, बेगरेसी बरै घरबाटै निस्किन्न। हे जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। हे जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो। स्याबास।
हे क्यारी बनाम बरै 220 थरीका, नपाउन्जेलको बरै फकाउने तरिका। ए क्यारी भनम बरै 220 थरीका, नपाउन्जेलको बरै फकाउने तरिका। जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो।
ए पिर गरेछौ बरै पकाउने कामले, राख्छु तिमलाई बरै सुख र आरामले। पिर गरेछौ बरै पकाउने कामले, राख्छु तिमलाई बरै सुख र आरामले। जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो। स्याबास।
ए थोरै गर्छु बरै थोर थोरै सघाउन, पर्छ कि नै बरै घर पोछा लगाउन। ए थोरै गर्छु बरै थोर थोरै सघाउन, पर्छ कि नै बरै घर पोछा लगाउन। जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो।
ए तिनतले घर बरै कौसीमा बसौली, ऐना हेर्दै बरै लिपस्टिक घसौली। तिनतले घर बरै कौसीमा बसौली, ऐना हेर्दै बरै लिपस्टिक घसौली। जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। ए मन उडेर बरै कहाँ गयो कहाँ गयो। स्याबास।
हे बिहान छिटै बरै सक्दिन उठ्नलाई, पछि फेरि बरै पाउँदैनौ कुट्नलाई। बिहान छिटै बरै सक्दिन उठ्नलाई, पछि फेरि बरै पाउँदैन कुट्नलाई। जवानीको बरै बिचली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। जवानीको बरै
सँगै हात चुठौँला, झ्यालबाट घाम बरे छिरेसी उठौँला। सँगै खाउँला बरे सँगै हात चुठौँला, झ्यालबाट घाम बरे छिरेसी उठौँला। ए जवानीको बरे बिचली भयो, मन जडेर बरे कहाँ गयो कहाँ गयो। ए जवानीको बरे बिचली भयो, मन उडेर बरे कहाँ गयो कहाँ गयो। ए मन उडेर बरे कहाँ गयो कहाँ गयो। स्याबास।
हे फर्किने भो बरै बगेको खोला, भाग्यमानी बरै म जस्तो को होला।
हो र।
फर्किने भो बरै बगेको खोला, भाग्यमानी बरै म जस्तो को होला। जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो।
जवानीको बरे बिचली भयो, मन उडेर बरे कहाँ गयो कहाँ गयो।
ए
जवानीको बरे बिचली भयो, मन उडेर बरे कहाँ गयो कहाँ गयो। ए मन उडेर बरे कहाँ गयो कहाँ गयो। ए मन उडेर बरे कहाँ गयो कहाँ गयो। स्याबास। नेपाली लोक संस्कृति र सम्वर्धनमा रहेर अहोरात्र खटिनुहुने आम नेपाली दर्शकवृन्द स्वागत छ। दर्शकवृन्द, तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? जस्ताको तस्तै लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भने अन्त्यमा गएर कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनु पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको यस भाकामा जोडिनुहुने आदरणीय सर्जक अग्रजहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु भने आज भने यस मञ्चमा मैले एउटा छुट्टै किसिमको कार्यक्रम ल्याएको छु। मेरो पछाडिपट्टि देखिने एउटा फायर एक्सटिङ्ग्विसर देखेको छु। हामीलाई यो फायर एक्सटिङ्ग्विसर भनेको जुनसुकै समय पनि आवश्यक पर्ने गरेको छौँ। हाम्रो घर छरछिमेक लगायत सम्पूर्ण ठाउँमा हामीलाई फायर एक्सटिङ्ग्विसर सुरक्षाको लागि राखिरहेको देखिरहेको पाइन्छ। कुनै पनि ठाउँमा दमकल नपुग्ने ठाउँमा भने हामीले फायर एक्सटिङ्ग्विसर जडान गरेको अवस्थामा रहेको छ भने फायर एक्सटिङ्ग्विसरबाट हामीले आगो लागि नियन्त्रण गर्न सकिन्छ। तपाईँलाई म एउटा सानो छोटो फायर एक्सटिङ्ग्विसर चलाएर देखाउँछु। यो हो एउटा पाउडरवाला एबिसी टाइपको फायर एक्सटिङ्ग्विसर। यसलाई चाहिँ हामीले सानो पिनमा सिलबन्दी गरेको हुन्छौँ। यसलाई हामीले सजिलै यसरी थुतेर निकालेपछि सजिलै निक्लिन्छ। यो निक्लिसके पछाडि हामीले भने यसलाई बिचको डन्डी पिनलाई पनि यसरी थुत्न सक्छौँ। यो थुतिसकेपछि भने हामीले यो पनि निक्लेर एउटा हातले पाइपलाई कन्ट्रोल गर्छौँ भने एउटाले ह्यान्डलमा समाउँछौँ। त्यसपछि हामीले आगोको जरामा लाग्ने गरी आगो लागेको ठाउँमा सोझ्याएर एउटा हातले प्रेस गरेर फायर एक्सटिङ्ग्विसरले अग्नि नियन्त्रणलाई नियन्त्रण लिन्छौँ। हामीले आगो लागेको ठाउँमा नियन्त्रणमा लिन सक्छौँ भने यो फायर एक्सटिङ्ग्विसरले एलपी ग्यास, पेट्रोलियम पदार्थ र विद्युतीय आगोलाई भने सजिलै नियन्त्रण लिन सकिन्छ। विशेष गरेर हामीले एलपी ग्यास, विद्युतीय आगो र इलेक्ट्रिक लाइन सर्टको आगोलाई भने अत्यन्त डरमर्दो आगो भनेको त्यसबाट हुन्छ। त्यस कारणले हामीले यो फायर एक्सटिङ्ग्विसर अत्यन्त जरुरी मानिन्छ। तपाईँलाई पनि आवश्यक रहेको छ भने तल दिएको स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्ने आग्रह गर्दछु। साथै दर्शकवृन्द, फेरि पनि तपाईँको माझमा भने नयाँ लोक भाकाहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि भने म कार्यक्रम प्रस्तोता सुशील श्रेष्ठ लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको दिन सुखमय बितोस्। जय गीत, जय सङ्गीत। फेरि भेटौँला। नमस्कार।